Hello friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, आज चाहिँ फ्राइडे र आज चाहिँ ठुलो छोराको स्कुलमा चाहिँ फ्राइडे सो चाहिँ छ। त्यसैको लागि चाहिँ म हेर्न जानको लागि तयार भएको छु र साइनलाई पनि लिएर जानेछु साथमा, किनभने साइनको चाहिँ आज लास्ट फ्राइडे भएर छुट्टी भएको छ। साइनको चाहिँ सँगसँगै चाहिँ लिएर जाँदैछु र हजुरहरूलाई पनि देखाउने छु। पहिला पनि देखाएको थिएँ हजुरहरूलाई, बाबुले चाहिँ गिटारहरू बजाएको, गीत गाएको, र अहिले पनि त्यसमै छ होला बाबु सायद। हेर म गएर थाहा हुन्छ केमा भाग लिएछ भन्ने कुरा। र हजुरहरूलाई चाहिँ म बाबुको स्कुलसम्म र बाबुको सोसम्म चाहिँ हजुरहरूलाई देखाउनेछु। त्यसपछि चाहिँ अरू भिडियोहरू कन्टिन्यू गर्नेछु। म चाहिँ स्कुलमा पुग्दा चाहिँ प्रोग्राम सुरु भइसकेको थियो। ठ्याक्कै म छोराको गीत सुरु हुने बेलामा चाहिँ म गइसकेको थिएँ र फेरि पनि अर्को सङमा चाहिँ बाबुले चाहिँ गिटार बजाउनेछ र हल्का गीतहरू पनि गाउनेछ। अनि त्यसपछि बाबुहरूको पछि चाहिँ बच्चाहरूको चाहिँ डान्स प्रोग्राम सुरु भइसकेको थियो। सबै आज चाहिँ क्लास 10 को नै कार्यक्रम चाहिँ हुनेछ, किनभने क्लास 10 को लागि नै स्पेसल गरेर चाहिँ फ्राइडे सो गरिएको छ नि त। त्यही भएर चाहिँ क्लास 10 को बच्चाहरूले नै पुरै प्रोग्रामहरू चाहिँ गर्नेछ। र यो डान्स पनि एकदम राम्रो थियो साथीहरू, कल्चरल नृत्यहरू थियो। र त्यस्तो बाबुहरूको स्कुलमा चाहिँ कल्चरल नृत्यहरू नै बढी गरिन्छ र कुनै कुनै चाहिँ हिपहप डान्सहरू पनि गर्छ। र म चाहिँ त्यो हजुरहरूलाई भिडियो खिचिसकेको छु, त्यो पनि देखाउने छु पछि पछि चाहिँ। र यो नृत्य पनि एकदम राम्रो थियो र गीत पनि राम्रो थियो, तर गीत चाहिँ कपिराइट आउँछ नि त फेरि, त्यही भएर गीत चाहिँ मैले सुनाउन सकिनँ, मात्र हजुरहरूलाई चाहिँ डान्स मात्रै देखाइरहेको छु।
र यसरी नृत्यहरू चाहिँ सबै नै लगातार भइरहेको थियो। र 10 क्लासमा चाहिँ दुईटा सेक्सन छ नि त।
दिनुहुन्छ?
होइन, यस्तो मान्छेले काम गर्छ? जाऊ, बुढीलाई काममा पठाइदेऊ। बुढी छैन भने बिहा गरेर काममा पठाइदेऊ। म गएँ।
तपाईँ को हो?
म के, म तिम्रो साथी, बच्चैदेखि पढिरहेको, भुल्यौ कि क्या हो?
साथी रे? को साथी रहेछ खोइ, मैले चिनिनँ।
ए, अब छोडिदेऊ त्यो कुरा बरु। तिमी चाहिँ कता हिँडेको अहिले?
म ललित, ए होइन होइन, म के गर्दै हिँडेको रे? ए, म बिहे गर्न हिँडेको।
काहीँ यस्तो बुढोमा नि बिहा गर्नुहुन्छ? चप्पल नि उल्टै उल्टै लगाएको छ, कपडा पनि त्यस्तै छ।
ए।
अलि राम्रो कपडा लाउ न, अहिले को राम्रो बुढी पाउँछ त।
ए हजुर, त्यो हातमा चस्मा रहेछ, मलाई दिनु न।
चस्मा।
कति कालो, मलाई देख्नु भएको छ?
अँ, तिमी त हिरो नै रहेछौ त यार।
मलाई पनि एक नि दिनु न।
ए ल ल है, मेरो त अब एक्जाम चलिरहेको छ, मलाई पढ्न नै जानु छ, ल गएको है म त।
ए ल ल, कति कालो लाग्छ।
Secondly, we would like to invite Samuel and Sangam brother on the stage for their invaluable
र फ्रेन्ड्स, छोराको स्कुलमा गइसकेर चाहिँ म घर आइसकेको छु। अब चाहिँ माइत जानको लागि रेडी भएको छु र अहिले चाहिँ 4:30 जति भइसकेको छ। छोराको प्रोग्राम पछि मिटिङ थियो नि त, त्यही भएर आउनको लागि चाहिँ हल्का ढिलो भयो। र अब चाहिँ फेरि लुगा चेन्ज गरेर अर्को लुगा लगाएर चाहिँ साइन र म भएर चाहिँ तल माइत जानेछौँ। किनभने बहिनी आएपछि भेट्न त गएको छु, तर बहिनीसँग राम्रो बस्न पाएको छैन र छोरीसँग पनि खेल्न पाएको छैन नि त। त्यही भएर चाहिँ आज म जाँदैछु र हजुरहरूलाई चाहिँ आजको भिडियो चाहिँ माइतको पनि हुनेछ एड यसमै, लास्टसम्म चाहिँ हेर्न नभुल्नु होला। हामी चाहिँ बल्ल हिँड्दैछौँ साथीहरू। ठुलो छोरा आयो, ठुलो छोरा चाहिँ घरमै बस्यो। ऊ चाहिँ त्यति छिटो हिँड्न मान्दैन नि त, स्कुल टाढो टाढो आउँछ। साइन र म चाहिँ जाँदैछौँ। साइन चाहिँ अगाडि अगाडि उफ्रिँदै उफ्रिँदै। साइन, गर्मी भएछ? ल हिँड, बस आइसक्छ। सो फ्रेन्ड्स, अब चाहिँ म हजुरहरूसँग एकैचोटि तल माइतको चाहिँ भिडियो सुट गर्नेछु। म चाहिँ तल माइत पुगिसकेको छु र यहाँ छोरीलाई भेट्न चाहिँ आतुर भएको थिएँ म। मेरो चाहिँ बहिनीको छोरी हो नि त, त्यही भएर हाम्रो परिवारमा चाहिँ छोरीको कमी थियो र त्यो पनि बहिनीले पुरा गरिदिएको छ। र सबै छोरा छोरा थियो, अन्त अहिले चाहिँ बहिनीले चाहिँ छोरी पाइदिएको छ। म चाहिँ एकदम खुसी छु त्यसमा चाहिँ, किनभने छोरी खेलाउनु रहर चाहिँ मलाई एकदमै थियो र मैले सेकेन्ड बाबु पाउने बेला पनि छोरी नै पाउँछु भनेर पाएको, तर छोरै भएको थियो। र नानीलाई भेट्दा चाहिँ एकदमै खुसी लागेको थियो मलाई। र मम्मीले र बहिनीले चाहिँ नानीलाई खेलाएर बसिरहनु भएको थियो।
तल खिच्दी होइन, तल खिच्दी होइन के, तँलाई त खिच्छु, तल खिच्छु छैन।
गर्मी भएको हुनाले चाहिँ बहिनीले चाहिँ नानीलाई चाहिँ तल प्याम्पर मात्रै लगाइदिएको छ, अरू चाहिँ केही पनि लगाइदिएको छैन, किनभने नानीलाई चाहिँ एकदमै गर्मी हुने हुँदो रहेछ, त्यही भएर।
चबी चबी गर्नुभयो, चबी चबी फेरि दुध खायो।
र गर्मी पनि एकदम बढेको छ नि त, हत्तै गर्मी बढेको छ, सानो बच्चाहरूलाई पनि एकदमै गर्मी हुने तरिकाले पनि बढेको छ।
ज्योतिलाई हेर्दै दुध खाँदै।
र मेरो दिदीको छोरा ऊ चाहिँ लजाएर भिडियो।
यो चाहिँ नेक्स्ट डेको भिडियो र यहाँ नानी चाहिँ मजाले झुलामा चाहिँ बसिरहेको छन् आनन्दले नरोइकन। र हजुरहरूलाई चाहिँ यो भिडियो यति नै हुनेछ। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र अरू नयाँ भिडियोहरू पनि हेर्न नभुल्नु होला। हस् त, thank you, bye bye.